आपकी याद आते ही हम तो खो जाते ख्वाबों में। आपके पास आते ही हम समा जाते बाहों में। आपकी याद आते ही हम तो खो जाते ख्वाबों में। आपकी याद, आपकी याद, आपकी याद। बड़ी मन भावनी मुरली प्रेम से प्राणों को सींचे, रसीली तान की ये डोर आपकी ओर ही खींचे, आपकी ओर ही खींचे। रूहानी स्नेह का जादू आपकी मीठी बातों में, रूहानी स्नेह का जादू आपकी मीठी बातों में। आपके पास आते ही हम समा जाते बाहों में। आपकी याद आते ही हम तो खो जाते ख्वाबों में। आपकी याद, आपकी याद, आपकी याद। अलौकिक पालना देकर झुलाए संग जो झूले, अतीन्द्रिय सुख भरे वो दिन भुलाए हमको ना भूले, भुलाए हमको ना भूले। महकते फूल हैं अब भी यादों की इन किताबों में, महकते फूल हैं अब भी यादों की इन किताबों में। आपके पास आते ही हम समा जाते बाहों में। आपकी याद आते ही हम तो खो जाते ख्वाबों में। आपकी याद, आपकी याद, आपकी याद, आपकी याद, आपकी याद, आपकी याद।
ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज 1 श्रावण 2078 शुक्रबार बाबाको साकार मुरली। मुरलीको मुख्य सारमा बाबा भन्नुहुन्छ, मीठे बच्चे, तिमीले यस ड्रामाको आदि मध्य अन्त्यलाई जानेका छौ। हामीले के जानेका छौँ? यस ड्रामाको आदि मध्य अन्तलाई जानेका छौँ।
तिमीलाई बाबाद्वारा ज्ञानको तेस्रो नेत्र मिलेको छ। तिमीलाई बाबाद्वारा ज्ञानको तेस्रो नेत्र मिलेको छ, त्यसैले तिमी हौ आस्तिक। त्यसैले तिमी हौ आस्तिक। हैन, बाबाले भन्नुहुन्छ नि हामीलाई आस्तिक भनेको जसले बाबालाई चिनेको छ, जसले बाबालाई जानेको छ, हैन? बाबा अर्थात् भगवान, हैन? भगवानलाई जसले चिन्यो ऊ हो आस्तिक। त्यसकारण बाबाले हामीलाई भन्नुभयो, बच्चे तिमी आस्तिक हौ, किन? तिमीलाई ज्ञानको तेस्रो नेत्र प्राप्त भयो, जुन नेत्रले बाबालाई जान्यौ, बाबालाई चिन्यौ र बाबाले दिनुभएको यो ड्रामाको ज्ञान, आदि मध्य अन्तको ज्ञान, सृष्टि चक्रको ज्ञानलाई स्पष्ट बुझ्न सकेका छौँ। त्यसै अनुरूप आफ्नो जीवनलाई ढाल्दैछौँ, त्यही बुझाइको आधारमा जीवन बनाउँदैछौँ। अनि बाबालाई राम्रोसँग चिनेर हामी बाबालाई याद गर्छौँ। यसरी हामी आस्तिक बनेका छौँ। दुनियाँमा त आस्तिकको अर्थ लगाइन्छ नि, जसले पूजापाठ गर्छ, भगवानलाई मान्छ, धर्म मान्छ, हैन, त्यो आस्तिक हो। धर्म कर्म नमान्ने, भगवान सगवान छैन भन्ने नमान्नेलाई नास्तिक भनेर भनिएछ नि। मान्न त बिचरा सबैले मानिरहेका छन्, तर जानकारी नहुँदाखेरि भगवानको प्राप्तिबाट वञ्चित भएको छ, हैन। भावना त छ, श्रद्धा त छ, तर भगवानको परिचय छैन भने पनि आस्तिक नहुने रहेछ, हैन। बाबाले यति क्लियर हामीलाई बताइदिनु भएको छ, भगवानलाई चिन्नु, जान्नु र मान्नु बल्ल के भयो? आस्तिक भयो। भगवानले दिएको ज्ञानलाई पनि बुझ्नु, ग्रहण गर्नु, अनि त्यो अनुसार भगवानलाई मान्नु, बल्ल हामी के बन्यौँ? आस्तिक बन्यौँ। यति बेला भगवानलाई जान्न सक्यौँ, ज्ञानको तेस्रो नेत्र हामीलाई प्राप्त भयो र भगवानले दिनुभएको सृष्टि चक्रको, ड्रामा चक्रको पुरा ज्ञानलाई पढ्न सक्यौँ, जान्न सक्यौँ, बुझ्न सक्यौँ। त्यसकारण हामी बन्यौँ आस्तिक। प्रश्नमा, बाबाको कुन चाहिँ टाइटल धर्म स्थापकहरूलाई दिन सकिँदैन? बाबाको कुन चाहिँ टाइटल धर्म स्थापकहरूलाई दिन सकिँदैन? उत्तरमा बाबा भन्नुहुन्छ, बाबा हुनुहुन्छ सतगुरु। कुनै पनि धर्म स्थापकलाई गुरु भन्न सकिँदैन, किनकि गुरु ऊ हो जसले दुःखबाट छुडाओस्, सुखमा लैजाओस्। धर्म स्थापना गर्नेको पछि त उनको धर्मका आत्माहरू माथिबाट तल आउँछन्, अनि उनीहरूको फलोअर्स बन्ने हो नि। उनीहरूले त कसैलाई लिएर जाँदैनन्। बाबा जब आउनुहुन्छ सबै आत्माहरूलाई घर लैजानुहुन्छ। त्यसैले उहाँ सबैका सद्गुरु हुनुहुन्छ। दुःखबाट छुटाउनुहुन्छ, सत्य बाटो देखाउनुहुन्छ, साथमा लैजानुहुन्छ, सद्गति दिनुहुन्छ। यो कर्तव्यको आधारमा भगवान बाबा सद्गुरु हुनुभयो। गुरुहरूको पनि गुरु र सत्य गुरु, सद्गति दिलाउनेवाला गुरु शिव बाबा हुनुभयो। धर्म स्थापक धर्म स्थापक भए गुरु भन्न सकिँदैन भन्नुभयो बाबाले। गीत छ, इस पाप की दुनिया से कहीं दूर ले चल। ओम शान्ति। मिठा प्यारा रुहानी बच्चाहरूले गीतको लाइन सुन्यौ, यो हो पापको दुनिया। बच्चाहरूले जानेका छन् पनि यो पाप आत्माहरूको दुनिया हो। कति नमिठो शब्द छ, हैन, पाप आत्माहरूको दुनिया। आज सबैले आफूलाई पापी कहाँ सम्झेको हुन्छ र, होइन त? पापै गर्नेहरू, गलत गर्नेहरूले पनि आफूलाई एकदम ठिक मानिरहेका हुन्छन्, हैन? सुन्दा नमिठो लाग्छ यो शब्द, तर मनुष्यले यो बुझ्दैनन्। वास्तवमा यो पाप आत्माहरूकै दुनिया हो। अवश्य कुनै पुण्य आत्माहरूको दुनिया पनि थियो। त्यो पुण्य आत्माको दुनिया स्वर्ग, यो पाप आत्माको दुनिया नरक। त्यसलाई भनिन्छ स्वर्ग। पाप आत्माहरूको दुनियालाई भनिन्छ नरक। यहाँ नै स्वर्ग र नरकको चर्चा धेरै हुन्छ। मनुष्य मर्छन् भने भनिन्छ स्वर्गवासी भयो। यसबाट सिद्ध हुन्छ कि नरकवासी थियो, पतित दुनियाँबाट पावन दुनियाँमा गयो। तर मनुष्यहरूलाई केही पनि थाहा छैन, जे आउँछ बोलिदिन्छन्, यथार्थ अर्थ केही पनि बुझ्दैनन्। बाबा आएर तिमी बच्चाहरूलाई सान्त्वना दिनुहुन्छ, अब अलिकति धैर्य गर, तिमी यो पापको बोझले धेरै भारी भएका छौ, अब तिमीलाई पुण्य आत्मा बनाएर यस्तो दुनियाँमा लैजान्छु जसलाई स्वर्ग भनिन्छ। हामीमा भएको पापको बोझालाई बाबाले उतार्दै हुनुहुन्छ, हैन, मेटाउँदै हुनुहुन्छ अनि पुण्य आत्मा हामीलाई बनाउँदै हुनुहुन्छ यो पढाइको माध्यमले, यो मुरलीको माध्यमले। त्यहाँ न कुनै पाप हुन्छ न कुनै दुःख हुन्छ। बच्चाहरूलाई धैर्य मिलेको छ। आज यहाँ छौँ, भोलि आफ्नो शान्तिधाम सुखधाममा जान्छौँ। जसरी बिरामीलाई अलिकति ठिक भयो भने डाक्टरले धैर्य दिन्छन्, तपाईँलाई चाँडै नै ठिक हुन्छ। अब यो त हो बेहदको धैर्य। बेहदका बाबा भन्नुहुन्छ, तिमी त धेरै दुखी पतित बनेका छौ, अब म तिमी बच्चाहरूलाई आस्तिक बनाउँछु, फेरि रचनाको पनि परिचय दिन्छु। ऋषि आदिले त भन्दै आएका छन्, हामी रचयिता र रचनालाई जान्दैनौँ। अब उहाँलाई कसले जान्दछ, कहिले र कसद्वारा जान्न सकिन्छ, यो कसैलाई थाहै छैन, हैन। बाबाले स्वयं आउनुभयो र आफ्नो परिचय दिनुभयो नि यति बेला। ड्रामाको आदि मध्य अन्तलाई कसैले जान्दैन। बाबा भन्नुहुन्छ, म सङ्गम युगमा आएर सबैभन्दा पहिला ड्रामा अनुसार तिमी बच्चाहरूलाई आस्तिक बनाउँछु, फेरि रचनाको आदि मध्य अन्तको रहस्य सुनाउँछु, अर्थात् तिम्रो ज्ञानको तेस्रो नेत्र खोल्छु। खोलिरहनु भएको छ बाबाले, हैन, ज्ञान दिइरहनु भएको छ र हामीलाई धैर्य दिलाउनु भएको छ। अब तिम्रो यो दुःखको दिन दूर हुन्छ, अब तिमी सतयुगमा जान्छौ, सुख सुरु हुन्छ। बाबाले हामीलाई स्पष्ट बताइराख्नु भएको छ, तिमीलाई प्रकाश मिलेको छ। आँखाको ज्योति जान्छ भने मनुष्य अन्धो बन्छन् नि, त्यस्तै यो दुई नेत्र भएर पनि, स्थूल नेत्र भएर पनि ज्ञानको अन्धकार थियो। एक प्रकारले अन्धो नै थियौँ हामी भगवानको बारेमा, यस ड्रामा सृष्टिको बारेमा हामी अन्धा नै थियौँ, हैन, ज्ञानको तेस्रो नेत्र थिएन। अहिले बाबाले खोलिदिनु भयो नि। यस समय मनुष्यहरूको तेस्रो नेत्र नै छैन। मनुष्य भएर उहाँ बाबालाई र रचनाको आदि मध्य अन्तलाई जानेका छैनन् भने त उनलाई बुद्धिहीन नै भनिन्छ। गीतमा पनि छ, कोही छन् अन्धाको सन्तान अन्धा, कोही छन् देख्नेवाला, देखाउँछन् महाभारत लडाइँ भएको थियो र एक आदि सनातन देवी देवता धर्मको स्थापना भएको थियो। महाभारत लडाइँ जति सेना र जुन ठाउँ देखाइन्छ त्यति मात्रामा सीमित थिएन। यो सारा संसार अहिले यहाँ सबै महाभारतका पात्रहरू यहाँ जन्मिसकेका छन्। लडाइँ त यही भइरहेको छ। यसपछि यहाँ अब सतयुगी दुनियाँ आउने हो। यहाँ भगवान बाबाले यो ज्ञान दिइरहनु भएको छ। यो युद्धको मैदानमा बाबाले आएर आत्माहरूलाई राजयोग सिकाउनु भएको छ। सतयुगी स्वराज्य दिनको लागि आत्माले भन्छ, म राजा हुँ, म ब्यारिस्टर हुँ। तिम्रो आत्माले अहिले जान्छ, मैले रचयिता बाबाद्वारा विश्वको स्वराज्य पाइरहेको छु। हैन, हामी आत्माले अहिले यो जान्यौँ, हैन, कि हामीले स्वराज्य पाइरहेका छौँ बाबाद्वारा। उहाँ के को रचयिता हुनुहुन्छ? नयाँ दुनियाँको। बाबाले नयाँ सृष्टि रच्नुहुन्छ, उहाँ रचयिता पनि हुनुहुन्छ। त्यसैले उहाँमा सारा ज्ञान पनि छ। सारा विश्वको इतिहास एउटाले पनि जान्दैन। ज्ञानको तेस्रो नेत्र कसैको पनि छैन। बाबा सिवाय ज्ञानको तेस्रो नेत्र कसैले पनि दिन सक्दैन। विश्वको इतिहास, भूगोल, मूल वतन, सूक्ष्म वतन, स्थूल वतन, यो सबै तिमीले जानेका छौ। मूल वतन हो आत्माहरूको सृष्टि। सन्यासीहरूले भन्छन् हामी ब्रह्ममा लीन हुन्छौँ वा ज्योति ज्योतमा समाहित हुन्छ। यस्तो त हुँदैन, हैन? आत्मा गएर लीन हुन्छ त हुँदैन। आत्माको अस्तित्व मेटिँदैन। आत्माको अस्तित्व अलग छ, शिव बाबाको अस्तित्व अलग छ। आत्मा गएर परमात्मामा पनि लीन हुँदैन, त्यो ब्रह्म तत्त्वमा पनि लीन हुँदैन, हैन? ब्रह्म तत्त्वमा रहनेवाला आत्मा अलग हो, बाबा भगवान अलग हुनुहुन्छ। सबैको आफ्नै अस्तित्व छ। यस्तो त हुँदैन। तिमीले जानेका छौ ब्रह्म तत्त्वमा गएर निवास गर्छौ, त्यहाँ लीन हुँदैनौ। त्यो शान्तिधाम घर हो। उनीहरूले भनिदिन्छन् ब्रह्म नै भगवान हो। कति फरक छ। ब्रह्म त तत्त्व हो, जसरी आकाश तत्त्व हो त्यसै गरी ब्रह्म पनि तत्त्व हो। जहाँ हामी आत्माहरू र परमपिता परमात्मा निवास गर्छौँ त्यसलाई स्वीट होम भनिन्छ। त्यो हो आत्माहरूको घर। बच्चाहरूलाई थाहा छ ब्रह्म महतत्त्वमा कुनै आत्मा लीन हुँदैन र आत्माको कहिल्यै विनाश हुँदैन। आत्मा अविनाशी छ। यो ड्रामा पनि बनी बनाऊ अविनाशी हो।
यस ड्रामामा कति धेरै कलाकार छन्। अहिले यो हो संगम युग। अहिले सबै कलाकारहरू हाजिर छन्। मनुष्य आत्मा रूपी कलाकारहरू यो शरीर रूपी ड्रेस लगाएर यहाँ कर्म गर्दैछन्, एक्ट गर्दैछन्। पहिला थोरै थिए, परमधामबाट अहिले आउँदै आउँदै गएर बढिरहेका छन्। सबै कलाकारहरू अब यहाँ हाजिर छन्। जति जति नाटकको अन्तिम घडी हुन्छ, सबैको पार्ट त पुरा हुन्छ नि, सबै देखिसक्नुपर्छ, आइसक्नुपर्छ परमधामबाट। अनि ड्रामा खतम, फेरि सबै फर्किने हो परमधामतिर। यस ड्रामामा कति धेरै कलाकार छन्। नाटक पुरा भएपछि सबै कलाकार, रचयिता आदि सबै आएर हाजिर हुन्छन्। यस समय यो बेहदको ड्रामा पनि पुरा हुन्छ, फेरि दोहोरिन्छ। ती हदको नाटकमा फरक हुन सक्छ, ड्रामा पुरानो हुन्छ। यो त बेहदको ड्रामा अनादि अविनाशी छ, हैन? स्मृतिमा पनि हुँदैन। नित्य नित्य सबै कुराहरू हामीलाई नयाँ नयाँ लाग्छ नि, हैन? यो त हरेक कल्प कल्प दोहोरिएको ड्रामा हो, तर हामीलाई, हैन, अघिल्लो जन्मको यो जन्ममा स्मृति छैन, अलि पहिलाको अहिले स्मृति छैन। आवश्यक कुराहरू स्मृति हुन्छ। कतिपय कुराहरू नेगेटिभ हामीले बढी सम्झेर लिएका कुराहरू बाहेक, भुल्नुपर्ने कुरा बाहेक, हैन, यस्तो प्रकारको यो मानव आत्मा, यो सृष्टि, यो सबै नियम यस्तो व्यवस्थित छ। जो आवश्यक कुरा हामीलाई याद हुन्छ, अनावश्यक कुरा पूर्व जन्मका कुराहरू हामीलाई याद हुँदैन, विस्मृति भइहाल्छ। यस समय यो बेहदको ड्रामा पनि पुरा हुन्छ, फेरि दोहोरिन्छ। ती हदको नाटकमा फरक हुन सक्छ, ड्रामा पुरानो हुन्छ। यो त बेहदको ड्रामा अनादि अविनाशी छ, कहिले पुरानो हुँदैन। बाबाले त्रिकालदर्शी त्रिनेत्री बनाउनुहुन्छ। देवताहरू कोही त्रिकालदर्शी हुँदैनन्। देवताको जीवनमा तीन कालको ज्ञान हुँदैन, यो आदि मध्य अन्तको ज्ञान हुँदैन, सतयुग कलियुग दुवैतिरको ज्ञान हुँदैन। अब अहिले यति बेला बाबाले दुवै स्पष्ट ज्ञान दिनुभएको छ नि। हामी अब गएर देवता बन्छौँ भन्ने पनि थाहा छ, पहिला बिग्रेका हौँ भन्ने पनि थाहा छ। देवता हुँदाखेरि पछि हामी तल गिर्छौँ भन्ने थाहै हुँदैन। यो एउटा सोचले पनि दुखी हुन्छ नि, पछि दुःख पाउँछौँ भनेपछि सुखमा पनि सुख लिन सकिन्न नि। त्यसकारण, हैन, जस्तो अब मानव कसैले कति राम्रो घर बनाउँदैछ, यो घर पुरा भइसकेपछि तिम्रो शरीर छुट्छ भन्यो भने घर बनाउन मन लाग्छ? लाग्दैन नि। तर भइरहेको छ कतिपय, सुख पाउला भोलि भविष्यमा आरामसँग बसला भनेर मान्छेले घर बनाउँछन्। घर पुरा भएपछि चटक्क शरीर छोडेका पनि कति छन् नि, बिचरा फलानाले यसरी बनायो, बस्नै पाएन भनिन्छ। पछि हुने कुरा, आफूले प्राप्त नगर्ने कुरा, हैन, अभावका कुराहरू थाहा भयो भने त फेरि सुखको फिलिङ हुँदैन पहिल्यै, हैन? कर्म पनि ठिक हुँदैन। त्यसो कारण सतयुगमा यो ज्ञानै हुँदैन कुनै पनि ज्ञान, जो अहिले बाबाले हामीलाई जो दिनुभएको छ, बस आत्मिक स्मृति जरुर हुन्छ। तर बाबाले बच्चे तिमी आत्मा हो है भनेर दिनुभएको ज्ञान हो भनेर याद हुँदैन। र आत्मिक स्मृति जरुर हुन्छ। देहभान सतयुगमा हुँदैन। त बाबा भन्नुहुन्छ देवताहरू कोही त्रिकालदर्शी हुँदैनन्, न त शूद्र वर्णवाला त्रिकालदर्शी हुन्छन्। त्रिकालदर्शी को हुन्छन्? हामी ब्राह्मण, जसलाई बाबाले यो ज्ञान दिइरहनु भएको छ, बाबाको ज्ञान सुनिरहेका छौँ। त्रिकालदर्शी त केवल तिमी ब्राह्मण वर्णवाला नै हौ। ब्राह्मण नबन्नेसम्म ज्ञानको तेस्रो नेत्र प्राप्त हुन सक्दैन। तिमीले वृक्षको आदि मध्य अन्त सबै धर्महरूलाई जानेका छौ। तिमी पनि मास्टर ज्ञानको सागर बन्छौ। बाबाले बच्चाहरूलाई आफू समान बनाउनुहुन्छ नि। ज्ञानको सागर त एक बाबा नै हुनुहुन्छ, जो सबै आत्माहरूका पिता हुनुहुन्छ। ज्ञानको सागर बाबा सबै आत्माहरूको पिता हुनुहुन्छ। सबै बच्चाहरूलाई आस्तिक बनाएर त्रिकालदर्शी बनाउनुहुन्छ बाबाले। अब तिमी बच्चाहरूले सबैलाई यो भन्नु छ कि शिव बाबा आउनुभएको छ, उहाँलाई याद गर्नुहोस्। किन हामीलाई जानकारी भयो, यति राम्रो कुरा, आवश्यक कुरा अरूलाई पनि त बताइदिनु हाम्रो धर्म भयो नि। दुनियाँमा त भक्तिमा त होइन, गुरुहरूले मन्त्र सुनाएपछि मन्त्र कसैलाई भन्नुहुन्न है, मनमा नै आफैले जपिराख्ने हो भन्ने चलन छ। तर बाबाले दिएको ज्ञानको मन्त्र सबैलाई सुनाउने हो, यो प्रसाद हो, सबैलाई बाँट्ने हो, सबै आत्माको कल्याण होस् होइन। यसरी बाबा हामीलाई सिकाउनुहुन्छ। अब तिमीले सबैलाई भन्नु छ शिव बाबा आउनुभएको छ होइन, भगवान धरतीमा आउनुभयो, आएर पनि होइन बाबाको करिब करिब अब कर्तव्य अन्तिम चरणमा छ। यो सन्देश त हामीले सबैलाई दिनु छ नि। अन्तमा थोरै भने पनि होइन, अब कहीँ पूजा भयो होइन, सप्ताह भयो, एका भयो, रुद्री पूजा भयो, कोही विशेष हैन प्रोग्रामको आयोजना भयो, पुरा हेर्न नपाए पनि, त्यसको लाभ लिन नपाए पनि, त्यो व्रत गर्न नपाए पनि लास्टमा आएर अलिकति प्रसाद हैन यसो टीका लगाउनको लागि त कोही व्यक्ति आउन सक्छन् नि। त्यस्तै अन्तिममा भने पनि बाबाको सन्देश पाउन् बिचराहरूले हैन। अब पनि हामीले सबै आत्मालाई सन्देश दिनु नै पर्छ। धेरै पुरुषार्थको टाइम त गइसकेको छ, थोरै समयमा पनि कसैले ग्यालप गर्न सक्छ नि, त्यो थोरै चान्स त अझै पनि छ। त्यसकारण बाबाले भन्नुहुन्छ तिमीले सबैलाई यो सन्देश दिनुपर्छ, बाबालाई याद गर्नुहोस् भनेर सिकाउनुपर्छ। जो आस्तिक बन्छन् उनीहरूले बाबालाई राम्रोसँग प्यार गर्छन्। तिमीसँग बाबाको पनि प्यार छ, तिमीलाई स्वर्गको वर्षा दिनुहुन्छ बाबाले। गाइएको छ विनाश काले विपरीत बुद्धि विनशन्ति र विनाश काले प्रीत बुद्धि विजयन्ती। यो गायन त थियो, सुन्दै आएको, र अहिले यति बेला यो विनाशको समयमा भगवान धरतीमा आएको बेलामा भगवानसँग जसको प्रीत बुद्धि हुन सक्यो उसको विजय हुन्छ हैन। पाण्डव सेनाको विजय यो युद्धको टाइममा। अब जसको भगवानसँग विपरीत बुद्धि छ उसको के हुन्छ त? विनाश हुन्छ हैन। यो कुरा हामीले मनै मन बुझ्नुपर्छ। अनेक आत्मालाई विजयको लाइनमा ल्याउनको लागि सन्देश पनि दिनुपर्छ। गीतमा कुनै कुनै शब्द चाहिँ सत्य छन्, जो अहिले बाबाले उदाहरण दिनुभयो। श्रीमद् भगवत गीता हो सर्वोत्तम शास्त्र, आदि सनातन देवी देवता धर्मको शास्त्र, यो पनि सम्झाइएको छ। मुख्य धर्म शास्त्र नै चार र अरू जो धर्म छन् उनीहरू आउँछन् नै केवल आफ्नो धर्मको स्थापना गर्न। राजै आदिको कुरा छैन, उनीहरूलाई गुरु पनि भन्न सकिँदैन। गुरुको काम नै हो फर्काएर लैजानु। इब्राहिम, बुद्ध, क्राइस्ट आदि त आउँछन्, फेरि उनीहरूको पछि उनको वंशावली पनि आउँछन्। गुरु ओ हो जसले दुःखबाट छुटाएर सुखमा लैजान्छ, तर उनीहरू त ल्याउनेको निमित्त बन्ने जस्तो भयो नि। उनीहरू आएपछि अरू आत्मा पनि पछि पछि आए। उनीहरू त केवल धर्मको स्थापना गर्न आउँछन्। धर्मात्माले धर्मको स्थापना गर्छन्, परमात्माले धर्मको स्थापनाको साथसाथै राज्यको पनि स्थापना गर्नुहुन्छ र सद्गति पनि दिनुहुन्छ, परमधाम पनि फर्काएर लैजानुहुन्छ, त्यसपछि सतयुगमा पनि पठाउनुहुन्छ। यहाँ त धेरैलाई गुरु भनिदिन्छन्, तर गुरु भनेको एउटै बाबा हुनुहुँदो रहेछ, सद्गुरु शिव पिता परमात्मा। ब्रह्मा विष्णु शङ्करलाई पनि गुरु भन्न सकिँदैन। एक शिव बाबा नै सबैका सद्गतिदाता हुनुहुन्छ। पुकार्छन् पनि एक रामलाई, शिव बाबालाई पनि राम भनिन्छ। धेरै भाषाहरू छन्, त्यसले नाम पनि धेरै राखिदिएका छन्। वास्तविक नाम हो शिव, उहाँलाई सोमनाथ पनि भनिन्छ। सोम रस पिलाउनु भयो अर्थात् ज्ञान धन दिनुभयो, बाँकी पानी आदिको त कुनै कुरै होइन। तिमीलाई सम्मुखमा ज्ञानको सागर, आनन्दको सागर बनाइरहनु भएको छ बाबाले। बाबा त ज्ञानको सागर हुनुहुन्छ, तिमी बच्चाहरूलाई ज्ञान नदी बनाउनुहुन्छ। जसरी आगोमा छोएपछि, टच भएपछि हैन कुनै पनि चिज तातो हुन्छ हैन। आगो त सधैँ आफूमा तातो छ, गरम हो, तर अरू चिजलाई टच भइन्जेल गरम हुन्छ, बाहिर राखेपछि फेरि के हुन्छ, सेलाउँछ नि हैन, फेरि तातो हुनको लागि फेरि टच गर्नुपर्छ। त्यस्तै बाबा त ज्ञानको सागर हो। बाबा ज्ञान सुनेपछि हामी ज्ञान नदी बन्यौँ, ज्ञान दिन सक्छौँ, तर के हुन्छ फेरि खतम भइहाल्छ, फेरि बाबासँग टच भइराख्नुपर्छ हैन। यसरी बाबाबाट नै हामीले ज्ञान पाउँछौँ, बाबाबाट नै ज्ञान रूपी पानी निक्लेर अरू आत्मा कल्याण गर्ने हो। त्यही भएर गायन पनि ज्ञानमा हैन स्नान गरेर पावन बन्ने हो, अनि पानीमा स्नान गर्ने चलन भयो नि। बाबाले यो अब ज्ञानको सागर भनेर बाबाको टाइटल भयो, ज्ञान नदी भनेर बच्चाहरूको टाइटल भयो। यस हिसाबले त नदीमा नुहाएर पावन बने जस्तै भयो नि। जो बाबाको बच्चाले ज्ञान दिन्छ त्यो ज्ञान सुनेपछि त्यो आत्मा कल्याण भयो, उसले पावन बन्ने लाइनमा आएर आफूलाई पावन बनाउन थाल्यो। त बाबा सागर त एउटै हुनुहुन्छ, अनि ज्ञान नदीहरू त बाबाको बच्चा त धेरै भए नि। एक सागरबाट अनेक नदीहरू निस्कन्छन्। अहिले तिमी छौ सङ्गममा। यस समय यो सारा धरती रावणको स्थान हो। केवल एक लङ्का थिएन, सारा धरतीमा रावणको राज्य छ। राम राज्यमा धेरै कम मनुष्यहरू छन्। यो केवल अहिले तिम्रो बुद्धिमा छ। बाबाले सम्झाउनु भएको छ, मैले तीन धर्मको स्थापना गर्छु, ब्राह्मण, देवता, क्षत्रिय, फेरि वैश्य, शूद्र वर्णमा अरू सबै आएर आफ्नो आफ्नो धर्म स्थापना गर्छन्।
अनेक धर्मको विनाश पनि गराउनु छ, हैन? जुन धर्ममा धारणा छैन, आपसमा लडाइँ झगडा छ, धेरै धर्म भएर क्या फाइदा, हैन? त्यस कारणले धर्महरूको विनाश पनि गराउनु छ। भारतमा त्रिमूर्तिको चित्र पनि बनाउँछन्, तर त्यसमा शिवको चित्र गुम गरिदिएका छन्। स्वयं शिवबाट नै सिद्ध हुन्छ। परमपिता परमात्मा शिवले ब्रह्माद्वारा स्थापना, विष्णुद्वारा पालना गराउनुहुन्छ। उहाँलाई गर्ने गराउनेवाला भनिन्छ। स्वयंले पनि कर्म गर्नुहुन्छ, तिमी बच्चाहरूलाई पनि सिकाउनुहुन्छ। कर्म अकर्म विकर्मको गति पनि सम्झाउनुहुन्छ। रावण राज्यमा तिमीले जुन कर्म गर्छौ त्यो विकर्म बन्छ। सतयुगमा जो कर्म गर्छौ त्यो अकर्म बन्छ। सतयुगको कर्म अकर्म, किन सतयुगमा गरेको कर्मले भोलि फलको आशा राखेर हामीले गर्दैनौँ, त्यो अकर्म भयो। यति बेला सङ्गममा बाबाले श्रेष्ठ कर्म गर्न सिकाउनु भएको छ, अनि भोलि यही श्रेष्ठ कर्मको आधारमा सतयुगको फल प्राप्त हुन्छ। यो सत्कर्म श्रेष्ठ कर्म भयो। बाँकी विकारको वशीभूत भएर गरेपछि रावण राज्यमा गरिने कर्महरू चाहिँ के भए? विकर्म भए, हैन? त्यसको फल फेरि दुःख अशान्ति हुने भयो। यहाँ विकर्म नै हुन्छ किनकि रावणको राज्य छ। सतयुगमा पाँच विकार नै हुँदैन, एक एक कुरा बुझ्न योग्य छ र सेकेन्डमा बुझाइन्छ। ओमको अर्थ उनीहरूले त धेरै विस्तारमा सम्झाउँछन्। बाबा भन्नुहुन्छ ओम अर्थात् अहम आत्मा, म आत्मा र यो मेरो शरीर। कति सहज छ, तिमीले बुझेका छौ। हामी सुखधाममा गइरहेका छौँ। कृष्णको मन्दिरलाई सुखधाम भन्छन्, कृष्णपुरी पनि हो। माताहरूले कृष्णपुरीमा जानको लागि कति धेरै मेहनत गर्छन्। भक्तिमा कृष्णको पूजा गर्ने, झुलामा झुलाउने, कृष्णको राज्यमा जाने भनेर कति भावना हुन्छ, हैन, भक्त आत्माहरूको। त बाबा भन्नुहुन्छ कति मेहनत गर्छन् कृष्णपुरीमा जानको लागि। तिमीले अब त भक्ति गर्दैनौ। यो क्लियर भयो नि हामीलाई। कृष्णको राज्यमा जानलाई के गर्नुपर्ने रहेछ? कृष्णको जस्तै जस्तै संस्कार बनाउनु पर्ने रहेछ। ब्रह्मा बाबा कृष्ण बन्दै हुनुहुन्छ, अनि यहाँ ब्रह्मा बाबाको फलो गर, ब्रह्मा बाबा समान बन भनेर हामीलाई शिव बाबाले सिकाउनु भएको छ। त्यो पुरुषार्थ, त्यो सेवा जो ब्रह्मा बाबाले गर्नुभयो, त्यस्तै त्यस्तै ब्रह्मा बाबाको कदममा कदम राख्दै गएपछि हामीले कृष्णपुरीमा जानेको योग्य बन्दैछौँ नि। त्यस कारणले यो कुरा बुझेपछि हामीलाई छुट्टै कृष्णपुरीमा जाने मेहनत भक्ति गर्न परेन। तिमीलाई ज्ञान मिलेको छ, अरू कुनै पनि मनुष्य मात्रमा यो ज्ञान छैन। मैले तिमीलाई पावन बनाएर जान्छु, फेरि पतित कसले बनाउँछ, हैन? नुहाई धुवाई गरेर चटक्क राखेको बच्चा फेरि खेल्न थाल्यो माटोमा गएर भने फोहोर हुन्छ नि। सानो सानो बच्चाहरू जसले आफै नुहाउन सक्दैन उसलाई, हैन, अलिअलि हिँडडुल गर्न सक्छ, चकचक गर्छन्, फेरि मैला बन्छन् नि। त्यस्तै, हैन, बाबाले पनि भन्नुभयो कति राम्रो पावन बनाएर जान्छु परमधाम, हैन, सतयुगमा पठाउँछु। अनि सतयुग त्रेता सकिँदा त द्वापरबाट त मैला हुन सुरु भएर कलियुगको अन्त्यमा त यस्ता मैला भए, फेरि मैले पावन बनाउँछु, फेरि ज्ञान दिन्छु। बाबाले यसरी हामीलाई बताइराख्नु भएको छ। मैले तिमीलाई पावन बनाएर जान्छु, फेरि पतित कसले बनाउँछ? यो कसैले बताउनै सक्दैनन्। यस्तो दुःखको कारण के हो भनेर आज दुनियाँमा स्पष्ट कसैले बताउनै सक्दैनन् नि। दुःखको कारण यो विकार रहेछ, हैन, पाँच विकार, हैन, द्वापरबाट सुरु भयो रावणको राज्य। सबै मेल अथवा फिमेल भक्त हुन्, सीता हुन्, सबैको सद्गति गर्नेवाला बाबा हुनुहुन्छ। पतित पावन सीताराम भनिन्छ नि। पतितलाई पावन बनाउनेवाला सबै आत्मा रूपी सीताहरूको राम एक शिव बाबा, हैन। बाँकी, हैन, सीताको पति राम देहधारीको हिसाबले त्यो त्रेतायुगको राजा रानी त्यो अलग कुरा भयो। राम नाम त आज पनि यहाँ कति व्यक्तिको हुन्छ, तर यो पतित पावन गायन गरिएको राम भनेको त निराकार राम हो, शिव बाबा हुनुहुन्छ। हामी सबै शिव बाबाका बच्चा आत्मा रूपी सीताहरू हौँ, भक्तहरू हौँ। सबै रावणको जेलमा छन् यति बेला। यो हो नै दुःखधाम। बाबाले तिमीलाई सुखधामको मालिक बनाउनुहुन्छ। यस्ता बाबालाई 5000 वर्षपछि केवल तिमीले देख्छौ। लक्ष्मी नारायणको आत्मालाई अहिले ज्ञान छ। म बाल्यकालमा यस्तै कृष्ण हुन्छु, फेरि ठुलो हुन्छु, यसरी शरीर छोड्छु, फेरि अर्को लिन्छु, अरू कसैलाई यो ज्ञान नै छैन। यहाँ कति क्लियर बाबाले बताउनु भयो। बाबा भन्नुहुन्छ तिमीहरू सबै पार्वती हौ, हैन? चाहे सीता भनौँ चाहे पार्वती भनौँ, हैन? अमर कथा सुनाए हिमालय पर्वतमा शङ्करले पार्वतीलाई भनेको त यो ज्ञान मुरली पो रहेछ। हामी आत्मा रूपी पार्वतीहरूले सुन्दैछौँ। पार वतन, मूल वतनबाट हामी आत्माहरू यहाँ आएका हौँ।
हामी पार्वतीलाई, हैन, बाबाले ज्ञान दिँदै हुनुहुन्छ। शिव बाबाले तिमीलाई अमर कथा सुनाइरहनु भएको छ, अमर बनाउनको लागि, अमर लोकमा लैजानको लागि। यो हो अमर कथा। यो मृत्यु लोक हो। तिमी सबै पार्वतीहरूले अमरनाथद्वारा अमर कथा सुनिरहेका छौ। तीजको कथा भने पनि, अमर कथा भने पनि, सत्यनारायणको कथा भने पनि यो बाबाको महावाक्य, ईश्वरीय महावाक्य, यो मुरली हो, जहाँ तिमी वास्तवमा बन्छौ, हैन? केवल बाबालाई याद गर्नाले तिम्रो आत्मा अमर बन्छ, जहाँ दुःखको कुरै हुँदैन। जसरी सर्पले एक खाल छोडेर अर्को लिन्छ, यी सबै उदाहरणहरू यहाँका हुन्। कुमालकोटीको उदाहरण पनि यहाँको हो। तिमी ब्राह्मणहरूले के गर्छौ? विकारी किरालाई परिवर्तन गरेर देवता बनाउँछौ। मनुष्यको नै कुरा हो, कुमालकोटीको त दृष्टान्त मात्र हो। तिमी ब्राह्मण बच्चाहरू अहिले बाबाद्वारा अमर कथा सुनिरहेका छौ। अरूलाई बसेर ज्ञानको भुमु गर्छौ, जसद्वारा मनुष्यबाट देवता स्वर्गको परी बन्छन्। बाँकी यस्तो होइन, मानसरोवरमा डुब्की लगाउनाले कोही परी बन्छन्, हैन? पानीको सरोवर, मानसरोवरमा डुब्की लगाएर परी बन्ने होइन रहेछ। केमा डुब्की लगाउने रहेछ? यो ज्ञान, हैन, मानसरोवरमा। यो त सबै झुट हो, तिमीले झुटो नै सुन्दै आएका थियौ। अहिले बाबाले सत्य बताउनुहुन्छ। सत्यम शिवम सुन्दरम। सत्य शिव बाबाले सुन्दर, बाबाले हामीलाई सुन्दर बनाउँदै हुनुहुन्छ यो सत्य ज्ञान दिएर। अब बाबा भन्नुहुन्छ आफूलाई आत्मा सम्झ। यो कति राम्रो विधि हो, सबैभन्दा, हैन, राम्रो विधि, हैन, प्र्याक्टिकलमा हामीले गर्नुपर्ने स्थिति बनाउनु पर्ने आत्मिक स्थिति हो। यो ज्ञान त बाबाले दिनुभयो नि। यही ज्ञान नहुँदाखेरि आज हेरौँ दुनियाँको हालत, हैन, सबै मनुष्य आत्माको अवस्था कस्तो भइरहेको छ। त्यसकारण बाबा भन्नुहुन्छ, बच्चे, अब तिमीले आफूलाई आत्मा सम्झ। तिमीले बुझेका छौ निराकार परमपिता परमात्माले यस मुखद्वारा सुनाइरहनु भएको छ। हामी यी कानद्वारा सुनिरहन्छौँ। आत्मा अभिमानी बन्नु छ, तब परमात्माले अनुभव गराउनुहुन्छ कि उहाँ को हुनुहुन्छ। अरू कसैले पनि आत्मा अभिमानी बनाउनै सक्दैन। कति धेरै कथा सुन्यौँ, कति, हैन, पढाइ छ, कति किसिमको विद्याहरू संसारमा छ, तर पनि यो आत्मा अभिमानी बन्ने बनाउने स्थान त्यो केन्द्र कहीँ छैन। कोही व्यक्तिले, हैन, गुरुहरूले पनि यो बनाउन सक्दैनन्, पढाउन सक्दैनन्। जो अहिले भगवान बाबाले बनाइराख्नु भएको छ। बाबा बाहेक अरू कसैले भन्नै सक्दैन कि तिमी आत्मा अभिमानी बन। शिव जयन्ती पनि मनाउँछन्, तर उहाँको जयन्ती कसरी हुन्छ यो जानेकै छैनन्। बाबाले नै स्वयं आएर सम्झाउनुहुन्छ, म साधारण वृद्ध तनमा प्रवेश गर्छु, नत्र ब्रह्मा कहाँबाट आउन्, हैन? बाबाले प्रवेश गरेको तन नै ब्रह्मा हो। बाबाले त्यो कर्तव्य गर्नको लागि त्यो ब्रह्मा नाम दिनुभएको, अर्को ब्रह्मा त कहीँ पनि कोही पनि छैन। कहाँबाट आउने ब्रह्मा? शरीरधारी यहीँको व्यक्तिलाई बाबाले चुज गर्नुभयो, त्यो तनमा बाबा प्रवेश गर्नुभयो, त्यो तनको द्वारा बाबाले कर्तव्य गर्नुभयो, कर्तव्य गरिन्जेल त्यो तनको नाम बाबाले ब्रह्मा दिनुभयो नाम। पतित तन नै हुनुपर्छ। सूक्ष्म वतनवासी ब्रह्मामा विराजमान भएर त ब्राह्मण रच्नुहुन्न भन्नुहुन्छ, म पतित शरीर पतित दुनियाँमा आउँछु। सूक्ष्म वतनमा जो ब्रह्मा बाबाको अव्यक्त, हैन, स्वरूप देखाइएको छ, त्यहाँ गएर बाबा प्रवेश गरेर ज्ञान दिनुहुन्न नि। बाबा त यो धरतीमा आउनु पर्यो। त्यस कारण अव्यक्त ब्रह्मा, त्यो सम्पूर्ण ब्रह्मा बन्नुभन्दा पहिलाको व्यक्त ब्रह्मा, हैन, साकार तनमा बाबा आएर प्रवेश गरेर ज्ञान दिने हो, यही पतित अवस्थामा नै। गाइएको छ ब्रह्माद्वारा स्थापना, फेरि जसको स्थापना गर्नुहुन्छ, जसले यो ज्ञान पाउँछन्, ती देवता बन्छन्। मानिसहरू ब्रह्माको चित्र देखेर अल्मलिन्छन्। ब्रह्माको गायन गर्ने क्रममा चित्र स्वरूप अलि अर्कै देखाइएको छ भक्तिमा, तर हो रहेछ त यो मनुष्यको स्वरूप। भन्छन्, यो त दादाको चित्र हो, प्रजापिता ब्रह्मा त अवश्य यहाँ हुन्छन्। सूक्ष्म वतनमा कसरी प्रजा रच्नुहुन्छ? प्रजापिताका बच्चाहरू हजारौं ब्रह्मा कुमार कुमारीहरू छन्। हामी सबै बाबाको बच्चा होइन त? प्रजापिता ब्रह्माको बच्चाहरू होइन? होइन, हामी सबैको टाइटल के छ? ब्रह्मा कुमार कुमारी। हामी शिव बाबाद्वारा वर्सा पाइरहेका छौँ। तिमी बच्चाहरूलाई सम्झाइएको छ, ती अव्यक्त ब्रह्मा हुन्, प्रजापिता त साकारमा हुनुपर्छ। त्यसकारण यही बाबाकोले परमेश्वरको तन नै ब्रह्मा हुनुभयो नि। यी पतित नै फेरि पावन बन्छन्। तत्त्वम ब्रह्मा बाबा पतित हुनुहुन्थ्यो, पावन बन्नुहुन्छ। त्यस्तै हामी ब्राह्मणहरू पनि पतित थियौँ, पतित बन्नबाट अहिले पावन बनिरहेका छौँ नि, तिमी पनि हौ तत्त्व। बाबाले भन्नुभयो, एक ब्रह्माको कुरा होइन, ब्रह्माको साथमा हजारौँ ब्राह्मणहरू, ब्रह्मकुमार कुमारीहरू के बन्ने भए? पतित नै पावन बन्छन् तत्त्वम। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ और नमस्ते, नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्टमा आत्मा अभिमानी बनेर यी कानद्वारा अमर कथा सुन्नु छ। आत्मा अभिमानी बनेर यी कानद्वारा अमर कथा सुन्नु छ। ज्ञानको भुभु गरेर आफू समान बनाउने सेवा गर्नु छ। ज्ञानको भुभु गरेर आफू समान बनाउने सेवा गर्नु छ। दोस्रो पोइन्ट, बाबा समान ज्ञानको सागर, सुखको सागर बन्नु छ। सोमरस पिउनु र पिलाउनु छ। कुन सोमरस? यही ज्ञान हो। सोमरस भनेको वरदान। फलो फादर र सी फादरको महामन्त्रद्वारा, फलो फादर र सी फादरको महामन्त्रद्वारा एक रस स्थिति बनाउने श्रेष्ठ पुरुषार्थी भव। एक रस स्थिति बनाउने श्रेष्ठ पुरुषार्थी भव। श्रेष्ठ पुरुषार्थी कसलाई भनिन्छ? जसको स्थिति एक रस छ। कहिले तल, कहिले माथि, कहिले दुखी, कहिले सुखी, कहिले राम्रोसँग सेवा गर्ने, कहिले नगर्ने, हैन? कहिले हैन विभिन्न प्रकार गलत कार्य गर्ने, कहिले होइन म त राम्रो बाबाको बच्चा भनेर फेरि राम्रो कार्य पनि गर्ने, कहिले मुरली सुन्न मन लाग्ने, कहिले नलाग्ने, कहिले योग गर्न मन लाग्ने, कहिले नलाग्ने भयो भने, तलमाथि अवस्था भयो भने त्यो पुरुषार्थ तीव्र पुरुषार्थ भएन। तीव्र पुरुषार्थी भनेको एकरस स्थिति। त्यो एकरस स्थिति कसरी भन्छ भन्दा ब्रह्म बाबाको स्थितिलाई हेरेर, फलो गरेर, सी फादर फलो फादर, विस्तारमा सी फादर फलो फादर, यस मन्त्रलाई सदा सामुन्ने राखेर चढ्ती कलामा बढ्दै जाऊ, उड्दै जाऊ। कहिल्यै पनि आत्माहरूलाई हेर्नु छैन। अरूलाई यसो हेऱ्यो भने त ओ आज मलाई टाउको देखेछ, मुरली सुन्नै सक्दिनँ भन्ने आत्मा देखिएला, हैन? अनि आफूलाई मुरली सुन्न मन लाग्दैन फेरि। अनि त्यसको लागि ब्रह्म बाबालाई हेर्ने हो। त्यति बुढो भएर पनि, हैन, सारा आफ्नो धन्दा कारोबार सम्हाल्नेवाला व्यक्ति भएर पनि, सारा ब्राह्मण परिवारहरूको सबै सदस्यहरूको चिन्ता भएर पनि ब्रह्म बाबाको पुरुषार्थ कस्तो भयो, हैन? यसरी बाबालाई हेर्नु छ। किनकि यी सबै अरू आत्माहरू त पुरुषार्थी हुन्। पुरुषार्थीमा राम्रो पनि हुन्छ र केही कमी पनि हुन्छ। अनि कमी हेर्ने बानी हुन्छ नि, फेरि राम्रो कुरा नकल गर्न अलि सकिन्न, गाह्रो हुन्छ, नराम्रो कुरा फेरि छिट्टै नकल भइहाल्छ। त्यसकारण बाबाले हामीलाई सावधान गराउँदै हुनुहुन्छ। पुरुषार्थी आत्मामा कमी पनि हुन्छ, सम्पन्न हुँदैनन्। त्यसैले फलो फादर, न कि फलो ब्रदर सिस्टर। जसरी बाबा एक रस हुनुहुन्छ, ब्रह्म बाबाको पुरुषार्थ सेवाको त विधिमा, हैन, अवस्थालाई हेर्दाखेरि एक रस थियो। त्यसै गरी अनुसरण गर्नेवाला एक रस स्वतः हुन्छन्। त्यसैले हामीले अहिले, हैन, हरेक कुरा सेवा गर्ने क्रममा, पुरुषार्थ गर्ने क्रममा फलो गर्ने भनेको यता हेऱ्यो उता हेऱ्यो, हरेक अलग अलग सेन्टरमा हेऱ्यो, अलग अलग व्यक्तिहरूलाई हेऱ्यो, दिदीबहिनी दाजुभाइलाई हेऱ्यो, भाइजी माताजीहरूलाई हेऱ्यो, सबै हेर्दाखेरि अलिअलि होइन नक्कल गर्यो भने कतिपय कुराहरू कमी भइरहेको हुन्छ। तर मधुबन महायज्ञको त्यहाँको विशेष मधुबन महायज्ञभित्रमा पनि जो त्यहाँको बाबाले चुज गरेको आत्माहरू, विशेष निमित्त आत्माहरू जो हुनुहुन्छ, जसले यज्ञलाई फुलाउने, फलाउने, हैन, अगाडि बढाउने, हैन, नेगेटिभिटीलाई हटाउने, मेटाउने, सबैलाई बच्ने, बचाउने, राम्रो सेवा गर्ने गरिरहनु भएको छ। नियम सिस्टम परिधिभित्र रहेर, जो यज्ञको विशेष जिम्मेवार आत्माहरू छ, जो अफिसियल कुराहरू पनि मधुबन महायज्ञको हामीले फलो गर्यो भने अनि त्यसमा हाम्रो कल्याण हुने हो। बाँकी त अहिले, हैन, विभिन्न प्रकारको व्यक्तिहरूको फलो गर्न थाल्यो भने अवस्था बिग्रिन पनि सक्छ। त्यसकारण हाम्रो पुरुषार्थ श्रेष्ठ होस्, त्यसको लागि बाबाले कति राम्रो विधि बताउनु भयो। ब्रह्म बाबाको फलो गर्ने, मम्माको फलो गर्ने, जो अहिले साकारमा त हुनुहुन्न, जसलाई बाबाले यज्ञमा निमित्त बनाउनु भएको छ, हैन? त्यो निमित्त आत्माहरूको फलो गर्ने, एक त मधुबन महायज्ञको, अर्को ठाउँ ठाउँमा पनि जो विशेष निमित्त बाबाले बनाउनु भएको छ, जसले यो मधुबन यज्ञको फलो गरिरहेको छ, उसको फलो हामीले गर्यो भने यसरी पाइलामाथि पाइला, अब लामो लाइन छ, अगाडिको व्यक्ति, हैन, अब 100 जना हिँडिरहेको छ, मुख्य एउटा व्यक्ति, फर्स्ट व्यक्ति त अगाडि हिँडेको छ, अलि पछि पछि अब र्‍यालीमा जसरी हिँड्नु पर्यो भने पछिको व्यक्तिले कसलाई फलो गर्ने भन्ने हुन्छ नि, कन्फ्युज हुन्छ नि। अगाडिको व्यक्ति देख्न सकिन्न भने हिँड्ने व्यक्ति कन्फ्युज हुन सक्छ नि। ब्रह्मा बाबा मम्मालाई हामीले स्पष्ट बुझ्न सकेनौँ, हैन? यो युक्त अवस्था भएन, अव्यक्त अवस्था छैन, व्यक्तको प्रभाव चिन्तन बढी छ भने अब साकारमा पनि ब्रह्मा बाबाको त्यो अव्यक्त पाल्नलाई कसरी अनुभूति गर्ने, त्यतिसम्म हाम्रो स्थिति छैन भने अनि जो आफू अगाडि हिँडिरहेको छ, जो अलिकता हैन अब र्‍यालीमा जो टेढो बाङ्गो हिँड्नेवाला छ नि उसलाई हेर्नु भएन, हैन? अनि बिचमा अलिकति ग्याप भयो, ढिलो हिँड्नेवाला छ नि आफू उसलाई छोडेर अगाडि गएर त्यहाँ लाइन मिलाउनु पर्छ। यसरी हेरेर आफूलाई सुधार्नको लागि कसको फलो गर्न उचित हुन्छ त? सिधा लाइनमा जानको लागि ढिलो हिँड्ने, अनि लसक लसक हिँड्ने, अनि त्यो ढिलो हिँड्नको कारणले गर्दा बिचमा ग्याप भयो र्‍यालीमा भने आफू छिटो हिँड्न सक्ने छ भने अगाडि गएर बस्ने। यसरी धेरै कुराहरूलाई हामीले हेर्न, नकल गर्न, अनुसरण गर्नमा पनि कदममा कसको कदम राख्ने हो र, हैन? यसमा हामीले कसरी हुन्छ आफू त्यो बिगार्नेवाला बन्नु हुँदैन, निमित्त हामी के बन्नुपर्छ? सपार्नेवाला बन्नुपर्छ, हैन? त्यहाँनिर सब लाइन, हैन, यज्ञ, कारोबारी सबलाई हामीले ठिक बनाउनेवाला, हैन? वातावरणलाई राम्रो बनाउनेवाला, आफ्नो अवस्था पनि राम्रो राख्नेवाला। झट्ट बाबाको सारा सङ्गठनलाई हेर्दा, सङ्गठनभित्रका यी फुलहरूलाई हेर्दाखेरि, सबैको प्रस्तुतिहरू हेर्दाखेरि बाबालाई राम्रो लाग्ने, समाजलाई राम्रो लाग्ने, व्यक्तिलाई राम्रो लाग्ने खालका हाम्रो हुनु पर्यो। त्यो बाबा चाहनुहुन्छ। त्यस कारणले त्यसको लागि ब्रह्मा बाबा, हैन, मम्मा, निमित्त आत्माहरूको अनुसरण गर्ने गर्यो भने हाम्रो अवस्था के बन्छ त? एक रस स्वत नै हुन्छ। स्लोगन, परचिन्तनको प्रभावमा नआएर शुभ चिन्तन गर्ने शुभ चिन्तक मणि बन। के भन्नुभयो बाबाले, हैन? यो पनि हाम्रो भलाइको लागि। परचिन्तनको प्रभावमा नआऊ भन्नुभयो बाबाले। शुभ चिन्तन गर, शुभ चिन्तक मणि बन भन्नुभयो। 6, मुरलीको सारमा थियो, मीठे बच्चे, तिमीले यस ड्रामाको आदि मध्य अन्तलाई जानेका छौ। तिमीलाई बाबाद्वारा ज्ञानको तेस्रो नेत्र मिलेको छ, त्यसैले तिमी हो आस्तिक। प्रश्न उत्तरमा थियो, बाबाको कुन चाहिँ टाइटल धर्म स्थापकहरूलाई दिन सकिँदैन। बाबा हुनुहुन्छ सद्गुरु। कुनै पनि धर्म स्थापकलाई गुरु भन्न सकिँदैन, किनकि गुरु हो जसले दुःखबाट छुडाओस्, सुखमा लैजाओस्। धर्म स्थापन गर्नेको पछि त उनको धर्मका आत्माहरू माथिबाट तल आउँछन्, उनीहरूले त कसैलाई लिएर जाँदैनन्। बाबा जब आउनुहुन्छ सबै आत्माहरूलाई घर लैजानुहुन्छ, त्यसैले उहाँ सबैका सद्गुरु हुनुहुन्छ। शिव बाबा सबैका सद्गुरु। ओम शान्ति।